नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मलाई अलिकति ठिक छ अनि म चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु। आज बिहान बिहानै चाहिँ यहाँनिर फिफाले मोटरसाइकल धोइसकेको छ। मैले पनि यहाँनिर लुगाहरू धोइसकेको छु र बारीमा के के छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो त बिरुवा साग भइहाल्यो। मैले अस्ति रोपेको साग चाहिँ यहाँ छ। अनि यहाँनिर मेरो अदुवा पनि छ, यतिको भएको छ। त्यहाँनिर चाहिँ धनियाँ लसुनको पात गरेको छु। अनि यहाँनिर मैले चाहिँ हिजो खनेर यहाँ फेरि साग लाउँछु भनेर यतिको बनाएको छु। अनि यहाँ चाहिँ आमाले चाहिँ यतिको बनाउनु भएको छ। अनि हाम्रो चाहिँ यहाँ माथि छामाभरि सिमी फलेको छ होइन। अनि अहिलेको सिजनको सिमी हो क्यारे। अनि यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो लागि होइन, बाँदरको लागि गरिदिएको जस्तो छ। बाँदर आउँछ होइन, अनि च्यात्छ अनि मजाले गेडा गेडा खान्छ अनि अरू चाहिँ फालिदिन्छ। यस्तै छ, केही रोप्न दिँदैन, यस्तै छ होइन। यहाँनिर चाहिँ इस्कुसको घारीहरू छ। चराहरू पनि एकदमै धेरै आउँछ क्या हाम्रोमा, चरा बाँदर। अनि अब चाहिँ खाना पकाउनु जानुपर्ने हुन्छ। अब हामी भान्सातिर लागौँ। आज चाहिँ मैले चिकनमा झोल हाल्न लागेको छु, त्यही भएर चाहिँ मैले यसमा चाहिँ यहाँनिर प्याज भुटिसकेको छु। आज चाहिँ झोल र भात खाने भनेर। अनि यहाँ चिकन पनि रेडी छ। कराईमा पकाउँदा पनि हुन्छ, मैले चाहिँ आज प्रेसर कुकरमै पकाइदिएको। अनि आज चाहिँ म यसो बाहिर निस्केको थिएँ कि एकजना दिदीले तरकारी ल्याउनु भएको रहेछ। अनि साग हेरेको राम्रै थिएन, अनि फेरि कति महँगो के। अनि तोरीको साग चाहिँ मैले भेटेँ। यो चाहिँ फिफालाई एकदमै मनपर्छ कि, यति जाबो सागको है यति मात्रै छ। अब यो केलाउँदा ओर्दा त आधी हुन्छ। अब यो मैले 60 रुपियाँमा लिएको। यो चाहिँ फिफालाई एकदमै मनपर्छ भनेर मात्रै लिइदिएको हो। अनि तोरीको साग देख्ने बित्तिकै लिउ लिउ भनिन्छ जति भए पनि, अनि लिएँ मैले। अनि अहिले चाहिँ के साह्रो धनियाँ पनि महँगो के, यति चाबो धनियाँलाई चाहिँ 30 रुपियाँ अरे। त्यही भएर त मैले अनि बारीमा छरिदिएको त, यसो धनियाँ सनिया भए पनि छरिदिउँ भनेर होइन। अदुवा लसुन चाहिँ सधैँ पिसेर खाँदाखेरि टेस्ट आउँछ होइन। अब तर मलाई चाहिँ कहिलेकाहीँ भ्याउँदिनँ भनेर अनि म चाहिँ यो चाहिँ एक हप्ताको लागि चाहिँ यसरी नै पेस्ट बनाएर राखिदिन्छु। अनि आज चाहिँ मेरो रातो किन भन्नुहुन्छ भने चाहिँ मैले हिजो चाहिँ डल्ले खोर्सानी लिएर आएको थिएँ होइन, अनि त्यो गिलो गिलो परेको रहेछ के, अनि त्यो नै यसमा हालिदिएर अलिकति पिरो बनाएको। यो चाहिँ अदुवा लसुन हो। चिकनमा चाहिँ मरमसलाहरू सबै राखिसकेको छु र अलिकति पानी हालेर चाहिँ यसलाई मजाले पकाइराखेको छु। अब यसमा चाहिँ गोलभेडा हालेर चाहिँ सिटी लगाइदिन्छु। एक सिटी मात्रै लगाइदिन्छु, त्यस्तो होइन, अलिकति रस तिखर हुन्छ भनेर। ल अब चाहिँ चिकन पाकिसकेको छ, मैले चाहिँ यहाँनिर खनाइसकेको छु। अब चाहिँ यसमा धनियाँ पत्ता मात्रै हाल्न बाँकी छ। ल धनियाँको पत्ता पनि राखेँ। अब यसलाई चाहिँ एकछिन यत्तिकै राख्छु। ल फाइनल लुक चाहिँ मेरो यस्तो भयो। अब चाहिँ यो खानाको लागि रेडी छ। तर मेरो चाहिँ माम भने चाहिँ यहाँनिर सिटी लाग्दैछ। अझै तोरीको साग पनि पकाउने बाँकी छ, बिस्तारो पकाउँछु। मैले चाहिँ तेल हालिसकेको छु, सुकेको खुर्सानी पनि राखिदिएको छु दुईटा। अनि म चाहिँ अनि यो चम्चामा चाहिँ के मैले चाहिँ अलिकति अदुवा लसुनको पेस्ट होइन, अनि बेसार अनि अलिकति जिरा धनियाँको धुलो चाहिँ राखिदिन्छु म यसरी। अनि यहाँनिर यो चाहिँ मेरो पकाउने स्टाइल हो होइन, अब हजुरहरूको कस्तो छ। मैले चाहिँ सागहरू पकाउँदाखेरि चाहिँ म यसरी नै पकाउँछु। अब चाहिँ यसमा अब यो केलाउँदा त यति भयो, अब यो पाक्दाखेरि चाहिँ कति हुने होला। अब ठिकै छ, बुढालाई पुग्यो भने भइहाल्यो। ल यति भयो तोरीको साग चाहिँ दुईजनालाई पुग्ने रहेछ। बास्ना त मिठो आइरहेको छ। अब चाहिँ मेरो खाना पाकिसकेको छ। यहाँ चाहिँ कालो दाल छ, यहाँ चिकनको रस, यो रस हुँदा हुँदा चाहिँ यो किन पकाएको भने नि फिपालाई खानु पर्यो अरे दहीसँग, त्यही भएर यहाँ छ तोरीको साग, पापड, दही, अनि यहाँ चाहिँ प्याज र मुला रेडी भइसकेको छ। अब चाहिँ खानुपर्ने हुन्छ तातो तातो। चाहिँ फिपाको यहाँ फिपा पनि बसिसकेको भोक लागेर। तोरीको साग कस्तो भएको छ?
मिठो।
राम्रो रहेछ,
त्यस्तो मिठो स्वाद त छैन, तर सिजनको जस्तो राम्रो।
ठिकै छ रायो भन्दा। ए ल अब चाहिँ मेरो खाने पालो आयो। हजुरलाई के चाहिन्छ? मैले चाहिँ दाल खाइनँ आज, दाल नखाने म। ए अचार त भएन है आज। ल अब चाहिँ मैले सुरु गरेँ। हजुरहरूले पनि खानुभएको छैन भने खानु होला। पहिला साग र मामा डल्ले खोर्सानी पखालेकै कस्तो पोलिरहेछ। ठिकै रहेछ है तोरीको साग त। मलाई पकाउन नआएको कि के हो थाहा छैन। झोल त टक्क भएछ हौ। झोल मिठो भएछ है बरु। त्यहाँ छ है चिकन खाने। मैले मासु त धेरै छैन, हड्डीहरूमा चाहिँ रस हालेको। यति बेला पनि कुखुरा भएको छ।
कति बाँच्ने हौ छ्या, दिनको 4 चोटि बाँच्छ। अरे शिव, कुखुरा बाँचेर बोल्नै दिएको छैन। म चाहिँ के अरे, म चाहिँ मासु किनेर ल्याउँदाखेरि फलमासु चाहिँ छानेर हड्डी हड्डी एकातिर, फलमासु एकातिर गरेर राख्छु क्या, कहिलेकाहीँ झोल खानालाई हुन्छ भनेर। अनि आज चाहिँ मैले त्यही हड्डीहरूमा रस हालेको। फेरि फेवाले दाल पनि पकाउनु भन्थ्यो, दाल पनि पकाइदिएँ, कालो दाल मनपर्छ भनेर। मिठो भएको छ चिकनको रस। जाडो महिना पनि कहिले आउने हो थाहा छैन। गर्मी भन्दाखेरि त्यस्तो गर्मी पनि छैन, घाम लागिरहेछ, जाडो पनि त्यस्तो होइन, तर यस्तो लुगा लाएर चाहिँ बस्न सकिन्छ। हजुरहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला होइन। अब ठाउँ अनुसारको हुन्छ। अब काठमाडौँमा जाडो छ, तराईतिर चाहिँ अलिक पछि नै सुरु हुन्छ जस्तो छ। अब खाइ पनि सक्न लागिसकेँ। खाएर फेरि एकछिन बाहिर जानुपर्ने हुन्छ, अलिकति अफिसियली काम छ। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।